आजदेखि बजारमा एउटा हट केक है, एउटा हाइड्रो जसको प्राइस तपाईँको 500 भन्दा तल छ है, प्राइस वाइज पनि त्यस्तो हाई प्राइस छैन र त्यसले अहिलेसम्म जिन्दगीमा कहिले पनि लाभांश नदिएको यो पटक फर्स्ट टाइम लाभांश दियो, त्यो पनि 19% है। अब मैले कुरा गर्दैछु आज एनएचपीसी को, नेसनल हाइड्रो पावर कम्पनी, जुन कम्पनीको बजारमा धेरै समयदेखि निकै मतलब प्राइस वाइज पनि एकदम धेरै उतार चढाव र केही साथीहरू मेरै एकदम नजिकको केही साथीहरू एनएचपीसीमा फस्नुभएको पनि छ हैन, मतलब अलिकति महँगोमा पर्नुभएको पनि छ। अराउन्ड 3100-3200 मार्केट हुँदाखेरि यसको प्राइस लगभग 500 पुगेको थियो, 470-80 आसपासमा मेरै साथीहरू फस्नुभएको छ है। अब एनएचपीसी होल्डरहरू अथवा फसेकाहरूलाई यो गुड न्युज हुनसक्छ है। एनएचपीसी बढ्यो, आज निकै नै धेरै कित्ता कारोबार पनि भयो, अलमोस्ट 13 लाख कित्ता है। अब यो एनएचपीसी आज मैले कुरा गर्ने सामान्य केही कुराहरू, केही जानकारी दिने कोसिस गर्नेछु, जस्ट कोसिस है, अरू केही पनि होइन। एउटा एनएचपीसी, अर्को तपाईँहरू धेरैजनाको जिज्ञासा, धेरैजना साथीहरू कमेन्ट मार्फत मलाई रिक्वेस्ट गर्नुभएको थियो कि एनएमएफबीएस यानि कि नेसनल माइक्रो फाइनान्सको बारेमा पनि केही कुराहरू बताइदिनुहोस् भनेर। अब र यो दुईटा कुराको बारेमा मैले आज सकेसम्म तपाईँहरूलाई छोटकरीमा केही कुराहरू बताउने कोसिस गर्नेछु। एनिवे, भिडियोलाई लाइक गर्नुभएको छ भने कृपया लाइक गर्नुहोला। मेरो भिडियो मन परेर लाइक भन्दा पनि मलाई ऊर्जा प्रदान गर्नको लागि है। अब मेरो त त्यस्तो धेरै ह्युज भ्युजहरू पनि जाँदैन हैन, मसँग त्यस्तो ह्युज साथीहरू पनि त जोडिनु भएको छैन। सो मलाई ऊर्जा प्रदान गर्नको लागि तपाईँले लाइक गर्न सक्नुहुन्छ र यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। मैले अपलोड गर्ने विभिन्न सबै किसिमका भिडियोहरू तपाईँलाई नोटिफिकेसन मार्फत पुग्नको लागि तपाईँले नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। एनिवे, एनएचपीसीको सुरुवात गरौँ। एनएचपीसी आज अब रिसेन्टली बोनस राम्रै दिएको, 18% त बोनस सेयर मात्रै र क्यास ट्याक्स पनि, ट्याक्स तिर्नको लागि पनि यसले अलरेडी दिएको छ थोरै क्यास डिभिडेन्ट। एनिवे, तपाईँले 18% बोनस पाउनुहुन्छ एनएचपीसीमा अहिले किन्दा पनि है। यसको अब केही समयपछि बुक क्लोज पनि आउला, आइसकेको छ, मतलब डिक्लेयरै भइसक्यो होला जहाँसम्म है। अब एनएचपीसीको बारेमा अब त्यो तल्लो इन्द्रावती होइन, इन्द्रावती थर्डको लाइसेन्सको कुरा र यसले अहिलेसम्म यो लगभग 22-24 कति अथवा कति वर्ष भयो, अलमोस्ट पनि 20 वर्ष आसपासभन्दा बढी नै भयो होला। अब यो 20 वर्षमा पहिलोपटक यसले बोनस दियो। यसले अहिलेसम्म राइट सेयर पनि दिएको छैन, थिएन, अहिलेसम्म दिएको पनि छैन र बोनस पनि फर्स्ट टाइम दियो है। अब यो एनएचपीसीमा आज निकै नै धेरै तपाईँको एज अ कम्पिटिसन भनौँ होइन, सेलिङ बाइङको होइन, अब अलमोस्ट तपाईँको 350 देखि 400 आसपास किन्ने साथीहरूले धेरैले होइन, धेरैले बेच्नुभयो होइन। 13 लाख कित्ता त्यत्तिकै कारोबार त हुन्न होइन, त्यसमा इन्स्टिट्युसनल इन्भेस्टरहरू पनि हुनुहुन्थ्यो होला होइन। अब इन्स्टिट्युसनल इन्भेस्टरलाई त 20,000, 25,000, 50,000 कित्ता होल्डिङ भएको मान्छेलाई तपाईँको 20-40 रुपियाँ 50 रुपियाँ आउनु भनेको एकदमै ह्युज अमाउन्ट हो है। उहाँहरूले त्यो हिसाबले बेच्नुभयो र अब ओहो तपाईँको 500 भन्दा कम प्राइस छ होइन। अब एकेपिएलसँगै तुलना गरौँ, फन्डामेन्टल त तपाईँको एकेपिएलसँग तुलना गर्न नमिल्ला होइन, तपाईँहरूले फेरि धेरैको जिज्ञासा हुनसक्छ, तैँले एनएचपीसी र एकेपिएललाई कसरी तुलना गर्न सक्छस्, एकेपिएलको फन्डामेन्टल राम्रो छ भन्ने टाइपको कुराहरू हुनसक्छ। तर मैले चाहिँ as a dividend wise compare, मतलब हल्का कम्पेयर गर्न कोसिस मात्रै गरेको कि तपाईँको एकेपिएलले बोनस दिने बेलामा यसको प्राइस 500 भन्दा माथि थियो होइन, र त्यसको बुक क्लोज सुक क्लोज भएर पनि अहिले पनि त्यसको प्राइस 500 भन्दा माथि नै छ है। तर तपाईँको एनएचपीसी जब 18% बोनस दियो, 18% त तपाईँले बोनस मात्रै पाउनुहुन्छ होइन, एकदम राम्रो हो यो। हाइड्रोमा तपाईँको CHCL, Chilime hydro, Butwal power company यीहरू पनि त त्यही 15-16% अथवा 20% 25%सम्म त हो यिनीहरूको मतलब लाभांश इतिहास हेर्नुहुन्छ भने होइन। तर एनएचपीसी फर्स्ट टाइम लाभांश दिँदा 18% दियो, ओके, यस मतलब राइट अल राइट होइन। तपाईँको यहाँनिर एकेपिएलसँग मैले तुलना गर्न खोजेको किन भन्दा एकेपिएलले पनि नर्मल्ली 17-18% बोनस दिँदाखेरि यसको प्राइस 500 भन्दा माथि थियो होइन। भलै फन्डामेन्टलमा एकेपिएल राम्रो होला त्यो म मान्छु, तर पनि एनएचपीसी पनि not bad अहिलेलाई होइन। तपाईँको यो प्राइसमा तपाईँले 18% त बोनस पाउनुहुन्छ, कम्पनी जस्तो होस् होइन, कम्पनीको मतलब ऊ फर्दर प्लानिङ के के होला अथवा फ्युचर सरी पास्टमा यसमा जे बित्यो त्यो छोडिदिनुहोस्, तर अहिले रिसेन्ट अहिले वर्तमानको कुरा गर्दाखेरि तपाईँहरू धेरैजनाले सायद एनएचपीसी किन्नुभयो होला, त्यत्तिकै 13 लाख कित्ता कारोबार भएन, लगभग 13 लाख 12 लाख 70-80 हजार कति कित्ता कारोबार भएको छ है। अब केही साथीहरूले अब प्रफिट बुक गरेर बेच्नुभयो होला एनएचपीसी बढेको बेलामा मौका छोपेर होइन। अब बजारको कुरा गर्दा बजार साइडवेज नर्मल्ली अहिले बिचमा केही बढ्यो होइन, अलिअलि घट्यो पनि लास्टमा साइडवेजमा क्लोज भयो। हामीले जहिले पनि के हेरिन्छ भन्दा दिउँसोमा तपाईँको इन्ट्राडेमा जे भए पनि घट्ने बढ्ने जे भए पनि बास कसरी बस्छ भन्नुको मतलब क्लोजिङ कसरी हुन्छ बजार है, त्यो हेर्ने गरिन्छ बजारमा। त्यही भएर बजार निक्का ठिक्क साइडवेज हो। तपाईँको यति ठुलो ठुलो खाडल अगाडि आउँदा पनि बजार साइडवेज मात्रै बस्नु पनि ठुलो कुरा हो।
यो एकदमै पोटेन्सियल हुनसक्छ है, ठुलो कुरा हो एकदम। मलाई हिजै लागेको थियो, मेबी तपाईँलाई पनि लागेको थियो, मलाई मात्र होइन, तपाईँ नडाँटी भन्नुहोस्, यहाँ मनमा मतलब छातीमा हात राखेर भन्नुहोस्, ब्याजदर बढ्ने कुराले हिजो मार्केट त्यत्रो अङ्क लगभग 100 अङ्कभन्दा बढी 100 अङ्क घट्दाखेरि आज पनि तपाईँले सोच्नु भएको थियो कि मार्केट घट्न सक्छ भनेर। टु बी अनेस्ट तपाईँलाई थाहा छ यो कुरा है। तर आज बजार नर्मल्ली साइडवेजमा गयो भन्नुको मतलब एकदम राम्रो, मेबी यो पोटेन्सियल ऊ हुनसक्छ क्या, राम्रो हुनसक्छ जस्तो लाग्छ है। किनकि अब यो एनएचपिसीकै बारेमा मात्रै होइन कि अरू अरू कम्पनीमा पनि आज बजार साइडवेजमा हुँदा पनि केही कम्पनीहरू बढे होइन, केही कम्पनी माइक्रो फाइनेन्सहरूमा यो एसएमबीहरू यिनीहरूमा राम्रो देखियो, एएलबिएसएलहरू ठिकै ठिकै देखियो होइन। त्यही भएर ठिक छ, मतलब it's all right. अब एनएचपिसी तपाईँहरूले, मैले चाहिँ अब बोनसै खानुहोस् होइन, बोनसै खानुपर्छ भन्दैन, तर पनि तपाईँले आजै किनेको प्राइसमा पनि केही आयो, केही पैसा तपाईँलाई प्रोफिट भयो भने मेबी प्रफिट बुक गर्न पनि सक्नुहुन्छ होइन। हाइड्रोमा बोनस खानै पर्छ, राइट सेयर भर्नै पर्छ भन्ने छैन। राइट सेयर भरेर क्लोज, राइट सेयरको बुक क्लोज आउनेतिर पिकमा पुगेको बेला तपाईँले हाइड्रोहरू बेच्न पनि सक्नुहुन्छ। अथवा तपाईँको यही एनएचपिसीकै कुरा गर्दाखेरि 18% बोनस भनेपछि त यसको प्राइस बढ्न सक्छ। बढ्यो भने अलिकति पिकमा पुगेको बेलामा तपाईँले 50-60 रुपियाँ 70 रुपियाँ आयो भने मेबी प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। त्यो बेलामा बोनसै खानुपर्छ, नेसेसरी नै छ भन्ने छैन। तपाईँको माइक्रो फाइनेन्स अनि कमर्सियल ब्याङ्कहरूमा चाहिँ बोनस खाँदा जितिन्छ भने बुल मार्केटमा, हाइड्रो पावरमा बोनस नखाँदा पनि त्यस्तो फरक पर्दैन। तपाईँले 50-60 रुपियाँ आयो, ओके, तपाईँले 1000 किता किन्नुभयो, 50-60 हजार आइहाल्यो होइन, सिम्पल। एनिवे, अब अर्को विषय एनएमएफबिएस। धेरै साथीहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो कि सर एनएमएफबिएसको बारेमा पनि केही यसो बता।